महोत्तरीको सदरमुकाम जलेश्वरमा अव्यवस्थित पार्किङ हुँदा स्थानीयको जनजीवन नै प्रभावित बनेको छ। दैनिक रूपमा सवारी आवत जावत समेत समस्या देखिएको छ। आपतकालीन रूपमा प्रयोगमा आउने एम्बुलेन्स, दमकल परिचालनमा पनि असहज अवस्था पैदा भएको छ। सरकारी उदासीनता र सरकारवाला निकायको लापरवाहीले ट्राफिक व्यवस्थापन हुन नसकेको स्थानीय बताउँछन्।
सरकारले आफ्नो काम मात्रै गरिदिनु पर्यो, जुन काम उहाँहरूलाई कन्स्टिट्युसनली दिएको छ, जुन क्षेत्राधिकार, त्यति गरिदिनु पर्यो। बाटोमा निर्माण सामग्री राख्नुहुन्न, जसलाई ठाउँको अभाव छ उसले राख्यो र within an hour, within half an hour त्यसलाई कसरी क्लियर गर्ने, त्यो डर, भय, थ्रेट, रुल एन्ड अर्डरको रिस्पोन्सिबिलिटी त्यो आम नागरिकमा प्रभाव हुनु पर्यो।
खराब होइ छै, जाइमे तऽ तकलीफ होइ छै, ट्राफिक जाम होइ छै, तकर बादमे खराब बनल रहै अहाँके। ई कथी कहै नेतो सब जे बनाबै से बनाबे नहि बढ़िआँ जकाँ, काम नहि करै बढ़िआँ जकाँ।
जिल्ला प्रशासन कार्यालय र जिल्ला अदालतको प्राङ्गणमा कर्मचारीहरूले प्रयोग गर्ने सवारी साधन मात्रै पार्किङ गर्ने अनुमति छ। मालपोत कार्यालय, राष्ट्रिय वाणिज्य बैंक लगायतका कार्यालयहरूमा कर्मचारी सहित सेवाग्राहीहरूको लागि पार्किङको सुविधा नभएका कारण सडक ढाक्ने गरी नै सवारी साधनहरू पार्किङ हुँदै आएका कारण पनि समस्या समाधान गर्न असहज भएको बताइन्छ।
नगरपालिकाले ट्राफिक व्यवस्थापन गर्न भ्याउँदैन, किनभने नगर प्रहरीलाई खटाउँछु, जति नगर प्रहरीसँग यहाँ मान्छे डराउँदैन। नगर प्रहरी लोकल नै भएको कारणले गर्दा तपाईँको जति मान्नुपर्ने नगर प्रहरीलाई त्यति मानेको छैन बजारमा। त्यसैले यसमा निश्चित रूपमा जनपद प्रहरी र हाम्रो नगर प्रहरी सँगै मिलेर काम गर्यो भने ट्राफिक व्यवस्थापन हुन्छ।
जिल्लाका प्राय सरकारी कार्यालय रहेको जलेश्वरमा साँघुरो सडक र मान्छेको चाप अत्याधिक रहे पनि पार्किङको व्यवस्था नहुँदा सवारी साधन दुर्घटना तथा चोरी हुने सम्भावना बढेको छ।
बाटो भत्किएको बिग्रिया बाटोहरू पनि छ, अनि त्यसको लागि चाहिँ हामीले त व्यवस्था त गरेका छौँ, एक साइडमा पार्किङ दिएर त्यो मिलाइरहेको छौँ, हामी खटिरहेको छौँ। अनि त्यही बाटोको समस्या, मेन बाटोको समस्या हो। अनि स्थानीय स्तरले पनि त्यसमा चासो देखाउनु पर्यो, स्थानीय सरकारले त्यो अलिक बोर्डहरू पार्किङको, नो पार्किङको बोर्डहरू अझ बनाएर ठाउँ ठाउँमा राखेर अनि नगर प्रहरीले पनि सहयोग गर्नु पर्यो।
बजार व्यवस्थापन, सडक तथा नाला निर्माण, सौन्दर्यीकरण, सार्वजनिक शौचालय एवं पार्किङको समुचित व्यवस्थापन गर्नु नगरपालिकाको दायित्व हो। अव्यवस्थित पार्किङलाई व्यवस्थित गरी सुन्दर नगर बनाउनको लागि जलेश्वर नगरपालिकाको विशेष ध्यान जानु अत्यन्तै आवश्यक छ। माउन्टेन टेलिभिजन एचडीका लागि महोत्तरी सहकर्मी गोपाल झाको रिपोर्ट।